आज गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाका पार्टी कार्यकर्ताहरूले दार्जिलिङ महकुमा कार्यालयमा सिप्सु घटनामा शहीद भएकाहरूलाई श्रद्धाञ्जली अर्पण साथै स्मरण गरेका छन्। स्मरण रहोस्, गत 8 फरवरी 2011को दिन उक्त घटना घटेको थियो भने आज यस घटनाको 9 वर्ष पुगेको छ। साथै यस दिनलाई बलिदान दिवस भनेर पालन गरिँदै आइरहेको छ।
है, सिप्सु काण्डदेखिको एउटा बलिदान दिवस मनाउने हाम्रो प्रथा छ। अब एउटा शहीद दिवस मनाउँछौँ, एउटा बलिदान दिवस। अब धेरै भारी मनले बलिदान दिवस मनाउँदैछौँ। अब एउटा हर्षोल्लासले कहिले मनाउनु पाउने हो है? शहीदले जुन सपना देखेर त्याग गरेर उहाँले आफ्नो जीवन उत्सर्ग गर्नुभएको छ, त्यो उत्सर्ग जुन एउटा उद्देश्यको निम्ति गर्नुभएको छ, त्यो लथालिङ्गै भइरहेको छ। र एउटा भारी मनले हामीले हाम्रो हृदयबाट नै शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्नुको निम्ति यो बलिदान दिवस गरिरहेका छौँ महकुमाको तत्त्वावधानमा। र विशेष के छ भनेदेखिलाई अब यो क्याटेगोराइज हुनु हुँदैन शहीदहरूमा है। हामीले पहिलादेखिको हाम्रो प्रथम शहीद हाम्रो 2007देखिको यता, अब पहिलाको 86को अध्यायको अर्कै छ र 2007देखिको जुन दोस्रो चरणको गोर्खाल्यान्डको आन्दोलनको प्रथम शहीद प्रमिला शर्मा हुनुहुन्छ, उहाँहरूकोदेखि लिएर सबैको नक्साहरूमा हामीले माल्यार्पण गऱ्यौँ र आशा लाग्छ, आशा छ कि उहाँहरूको कुनै न कुनै दिन यो सपना चाहिँ साकार हुन्छ। र हामी चाहिँ अब मान्छेले के सम्झिन्छ, कसो सम्झिन्छ थाहा छैन, तर साँचो हिसाबमा हो भने चाहिँ शहीदको सपना पुरा होस् भनेर चाहिँ हामी चाहिँ एकदमै लागि परेको छौँ। र यो खेरो नजाओस्, यसलाई खालि सत्ता हासिल गर्ने एउटा सजिलो माध्यम नहोस्, शहीदको त्यागलाई चाहिँ हामी त्यसै भुल्नु दिनुहुन्न भनेर चाहिँ यो चाहिँ एकदमै गर्छौँ। पहिला त अझै धेर ठुलो रूपमा कार्यक्रम गर्थ्यौँ, तर अहिले कतिवटा जुन यो अब एनसिआरहरूको यो लथालिङ्गै भएर जुन प्रकारले अहिले हाम्रो जातिमाथि वज्रपात आएको छ, त्यसले गर्दा हामीले यसलाई बृहत रूपमा गरेनौँ है। तपाईँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र सबैजनालाई आज जुन प्रकारले शहीदलाई चाहिँ आज मात्र होइन, 27 जुलाई मात्र होइन है, अरू बेला पनि हामीले सम्झिनुपर्छ भन्ने आह्वान गर्दै मेरो भन्ने कुरा चाहिँ यहीँ शेष गर्छु।